ख्रिस्ट भनेको चाहिँ ग्रिक शब्द जसको अर्थ अभिषेक गरिएको, मस भनेको चाहिँ उपहार। अनि यो दुईवटा वर्ड है, ख्रिस्ट र मस मिलेर ख्रिसमस हुन आएको हो। अनि ख्रिसमस चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई अभिषेक गरेर उपहार स्वरूप यो संसारमा दिनुभएको, उपहार स्वरूप यो संसारमा पठाउनु भएको, उपहार स्वरूप मानव जातिको उद्धारको लागि पठाउनु भएको है। अभिषेक गरेर उहाँले चुनेर, उहाँले छानेर उहाँको अभिषेकद्वारा संसारमा है चुनावको रूपमा यानि कि छुटकाराको रूपमा उपहार स्वरूप पठाउनु भएको कुरालाई हामीले विश्वास गर्छौँ। बाइबलबाट त्यो कुरा विश्वास गर्छौँ। त्यसैले गर्दा पछि गएर यही कुरा चाहिँ उहाँको जन्म, उहाँ आउनुभएको कुरा चाहिँ ख्रिसमस हुन गयो। जय मसीह प्रिय मित्रहरू, स्वागत छ आजको यस वचनको भिडियोमा। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भन्ने मैले भरोसा अनि विश्वास राखेको छु। सो प्रिय, आजको यो दिनमा पनि परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। मेरो भिडियोलाई हेरिराख्नु भएको छ अनि माया गरिदिइराख्नु भएको छ अनि thank you so much भन्न चाहन्छु। प्रभुले तपाईँको जीवनमा आशिष अनुग्रह गर्नुभएको होस्। अनि आज पनि मैले तपाईँहरूको बिचमा एउटा उत्साहको कुरा लिएर आएको छु। अहिले यो चिसो मौसम सुरु हुँदै गर्दाखेरि अनि जाडो महिना सुरु हुँदै गर्दाखेरि अनि कता कता रमाहट रमाइलो अनि झिलिमिली बत्ती है बालिराख्दाखेरि अनि प्लस क्रिसमस ट्रीहरूले सजिँदै गर्दाखेरि तपाईँको मनमा पनि एउटा उमङ्ग छाइराखेको छ होला। क्रिसमस नजिकिँदैछ, क्रिसमस आइसक्यो, क्रिसमस येशूको जन्मदिन आइसक्यो भन्ने तपाईँलाई लागिरहेको छ होला। तर कतिजना व्यक्तिलाई थाहा पनि छैन यो क्रिसमस भनेको के हो अनि किन मनाइन्छ भनेर। त्यसैले गर्दाखेरि आज म तपाईँहरूको बिचमा ख्रिसमस भनेको के हो, ख्रिसमस के हो, वास्तवमा किन मनाइन्छ अनि यो किन महत्त्वपूर्ण छ भनेर म तपाईँको बिचमा सेयर गर्न चाहन्छु। ख्रिसमस आज तपाईँले मान्दै गर्दा, घर झिलिमिली पार्दै गर्दाखेरि, तपाईँले क्रिसमस ट्रीले तपाईँको चर्च, तपाईँको घर, हरेक क्षेत्र सजाउँदै गर्दाखेरि, तपाईँले रमाहट गर्दै गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ क्रिसमसको अर्थ बुझ्नु आवश्यक छ। अनि यो क्रिसमस भनेको के हो त? अब ख्रिस्ट भनेको चाहिँ ग्रिक शब्दमा जसको अर्थ अभिषेक गरिएको भन्ने हुन्छ र मसको अर्थ उपहार भन्ने हुन्छ। मैले तपाईँलाई भने ख्रिस्ट भनेको चाहिँ ग्रिक शब्द जसको अर्थ अभिषेक गरिएको भन्ने हुन्छ, मस भनेको चाहिँ जसको अर्थ चाहिँ उपहार भन्ने हुन्छ। अनि क्रिसमस दुई मिलेर क्रिसमस हुन गएको, ख्रिस्ट र मस यो दुईवटा शब्द वर्ड एकै ठाउँमा मिलेर क्रिसमस हुन गएको हो। अनि येशू ख्रिस्ट चाहिँ मानिस भएर जन्मिनु भएको कुरा, मानिस भएर यो संसारमा आउनु भएको कुरा, अझ स्पष्ट भन्नुपर्दा येशू ख्रिस्ट परमेश्वरबाट अभिषेक भएर परमेश्वर पिताको इच्छा बमोजिम, उहाँको उद्देश्य बमोजिम यो संसारमा आउनु भएको कुरालाई, अनि आउनु मात्रै भएन, उहाँले आफैलाई मार्नुभयो, आफैलाई कलवरी क्रुसमा चढाउनु भयो, आफैलाई मार्नुभयो, अनि आफै फेरि 3 दिनमा बौरी उठेर अनि सारा मानव जातिलाई उद्धार गर्नुभयो भन्ने कुरा हामी विश्वास गर्छौँ र बाइबलले त्यही कुरा उहाँको वचनबाट स्पष्ट बताउँदछ। त्यसैले त जुन कुरा उहाँले अभिषेक गरेर पिताले पुत्र येशू ख्रिस्टलाई यो संसारमा पठाउनु भयो, त्यसकै खुसियालीमा है उहाँको शुभ सन्देश सुसमाचार संसारभरि फैलाइन्छ, संसारभरि उहाँको बारेमा बताइन्छ। अनि यो नै एउटा क्रिसमस हो। मैले अघि नै तपाईँलाई भने ख्रिस्ट भनेको चाहिँ ग्रिक शब्द जसको अर्थ अभिषेक गरिएको, मस भनेको चाहिँ उपहार। अनि यो दुईवटा वर्ड है, ख्रिस्ट र मस मिलेर क्रिसमस हुन आएको हो। अनि क्रिसमस चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई अभिषेक गरेर उपहार स्वरूप यो संसारमा दिनुभएको, उपहार स्वरूप यो संसारमा पठाउनु भएको, उपहार स्वरूप मानव जातिको उद्धारको लागि पठाउनु भएको है। अभिषेक गरेर उहाँले चुनेर, उहाँले छानेर उहाँको अभिषेकद्वारा संसारमा है चुनावको रूपमा यानि कि छुटकाराको रूपमा उपहार स्वरूप पठाउनु भएको कुरालाई हामीले विश्वास गर्छौँ, बाइबलबाट त्यो कुरा विश्वास गर्छौँ। त्यसैले गर्दा पछि गएर यही कुरा चाहिँ उहाँको जन्म, उहाँ आउनुभएको कुरा चाहिँ ख्रीष्टमस हुन गयो। अनि अब ख्रीष्टमस मनाउने कुरा गर्दै गर्दाखेरि बाइबलमा ख्रीष्टमस कहीँ पनि मनाउनु पर्छ भनेर लेखिएको छैन, यानि कि ख्रीष्टमस वर्ड नै लेखिएको छैन। अनि मैले अघि नै तपाईँलाई भने ख्रिस्ट भनेको ग्रिक शब्द है, जसबाट चाहिँ अभिषेक गरिएको भन्ने अर्थ लाग्छ, अनि मस भनेको उपहार, जसलाई चाहिँ ख्रिस्टलाई चाहिँ परमेश्वरले अभिषेक गरेर उपहार स्वरूप हामीलाई पठाइदिनु भयो भन्ने कुराको अर्थ लाग्छ ख्रिस्टमसको चाहिँ। अनि त्यो सँगसँगै हामीले अब बुझ्नुपर्ने स्पष्ट कुरा भनेको चाहिँ के हो भनेदेखिलाई अब धेरैले विरोध पनि गर्छन्, ख्रिस्टमस मनाउनु हुँदैन, कहाँ लेखेको छ बाइबलमा, कहाँ बताएको छ भनेर। तर त्यो कुरा नसुन्नुहोस्। जो परमेश्वरले उपहार स्वरूप दिनुभएको पुत्र येशू ख्रिस्टद्वारा उद्धारको लागि तपाईँ र मलाई उहाँले ढोका खोलिदिनु भएको छ, त्यो नै एउटा रियालिटीमा ख्रिस्टमस हुन गयो। अनि यो ख्रिस्टमस शब्द बाइबलमा काहीँ पनि नभए तापनि, काहीँ पनि मनाउनु नमनाउनु भन्ने विषयमा बाइबल मौन रहे तापनि तपाईँले दुईवटा कुराको आधारमा यो ख्रिस्टमस भएको देख्न सक्नुहुन्छ बाइबलमा। एउटा कुरा स्वर्गदूतले गोठालाहरूलाई बताएको कुरा र गोठालाहरूले चाहिँ त्यहाँनिर रमाहट गरेको साथसाथै क्यारोल गीतहरू गुन्जायमान गरेको देख्दा चाहिँ ख्रिस्टमस मनाउनु पर्छ भन्ने एउटा उत्साह त्यहाँ देखिन्छ। यो चाहिँ पहिलो पोइन्ट भयो, बाइबलमा तपाईँले पाउनुहुन्छ गोठालाहरूले रमाहट गरेको कुरा है, गोठालाहरूले गीत गाएको कुरा देख्दाखेरि चाहिँ उद्धारकर्ताको जन्ममा जो अभिषेक गरेर पठाइनु भएको ख्रिस्टको विषयमा, जो उपहार स्वरूप पठाइनु भएको ख्रिस्टको विषयमा उनीहरूले जुन गीत गाए, जुन पुत्रलाई उचाले, जुन परमेश्वरको महिमा गरे, त्यहाँनिर एउटा ख्रिस्टमस सुरुवात भएको हामी देख्न सक्छौँ। अनि अर्को कुरा चाहिँ एकदमै प्रख्यात है ज्योतिषहरू, त्यो समयको एकदमै प्रख्यात ज्योतिषहरू जो तारालाई पछ्याउँदै आएका छन् र उनीहरूले एकलौटे पुत्र जो अभिषेक गरेर पठाइनु भएको ख्रिस्टलाई चाहिँ उनीहरूले धुप सुन मुर्र है, सुन धुप मुर्र यो तीनवटा कुरा चढाएको कुरा पाउँछौँ र दण्डोत गरेर आदर गरेको कुरा, परमेश्वरको प्रशंसा र महिमा गरेको कुरा हामी त्यहाँ देख्न सक्छौँ। र यो दुईवटा आधारले हेर्दाखेरि ख्रिस्टमस मनाउनु आपत्तिजनक कुरा होइन, ख्रिस्टमस मनाउनु असल कुरा हो। यसैले गर्दा ख्रिस्टमसको सुरुवात यहाँनिर बाइबलमा पनि यसरी भएको हामी देख्न सक्छौँ। यो दुईवटा आधारले हेर्दा ख्रिस्टमस मान्नु र उद्धारकर्ता येशू ख्रिस्टको विषयमा जान्नु चाहिँ असल कुरा हो। जो ख्रिस्ट जो हामीलाई अभिषेक गरेर उहाँले पिताले पठाउनु भयो अनि मस जो उपहार स्वरूप दिनुभयो, अनि यही कुराले ख्रिस्टमस हुन आयो र आज हामी संसारभरिको मानिसहरूले ख्रिस्टमस मनाएको र ख्रिस्टमसको विषयमा उहाँको सत्यतालाई बुझेको हामी देख्छौँ। त्यसैले कतिचोटि ख्रिस्टमस मान्दै गर्दा कतिलाई यो ख्रिस्ट किन जन्मिनु भयो अनि ख्रिस्टको विषयमा नजानिकन उनीहरू रमाइलोको लागि मान्ने गर्छन्। तर हामी विश्वासीले बुझ्नुपर्ने चाहिँ यही हो, ख्रिस्टमसको अर्थ यही नै हो कि उहाँ उपहार स्वरूप हामीलाई अभिषेक गरेर परमेश्वरले ख्रिस्टलाई अभिषेक गरेर उपहार स्वरूप हाम्रो लागि उहाँले पाप क्षमाको लागि, पाप उठाइ लैजानको लागि, उद्धार गर्नको लागि, सारा मानव जातिको लागि उहाँले यो संसारमा आफैलाई बलि हुन पिताले आफ्नो पुत्रलाई पठाइदिनु भयो। अनि यही हुँदाखेरि यही कुरालाई चाहिँ ख्रिस्टमस भनेर सारा संसारमा मान्न थालियो र यही कुराको आदर गर्न थालियो। त्यसैले गर्दा ख्रिस्टमसको सुरुवात है, ख्रिस्टमस हामीले यसरी ख्रिस्टमसको अर्थलाई बुझ्न सक्छौँ। त्यसैले गर्दा तपाईँले ख्रिस्टमस मनाउँदै हुनुहुन्छ भने ख्रिस्टमसको अर्थलाई बुझ्नुहोस्। ख्रिस्ट भनेको चाहिँ अभिषेक गरेर पठाइएको, ग्रिक शब्दमा मस भनेको उपहार है। ख्रिस्टमस जसलाई पिताले अभिषेक गरेर, ख्रिस्टलाई पिताले अभिषेक गरेर उपहार स्वरूप हामीलाई दिनुभयो, अनि यसैलाई नै ख्रिस्टमस भनेर मान्ने गरिन्छ। सो तपाईँले बुझ्नुभयो होला। God bless you. परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। र अन्तिममा फेरि पनि भन्न चाहन्छु, happy Christmas, merry Christmas, God bless you. परमेश्वरले यो 2024 जसरी बितेर तपाईँलाई जान दिनुभयो, अब 25मा तपाईँको लाइफ ब्लेसिङ एकदम सुन्दर, ब्युटिफुल अनि आशिषमय बितोस्। God bless you. Thank you so much.